जम्मा 1 रनले नेपाल विजयी, दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट प्रदर्शन। ICC Men's T20 Asia and East Asia Pacific क्वालिफायर्सको super सिक्समा नेपालले आफ्नो पहिलो खेलमा युएईलाई जम्मा 1 रनले पराजित गरेको छ। लास्ट ओभरमा बलिङ गर्न आएका दिपेन्द्र सिंह ऐरीको त जति तारिफ गरे पनि पुग्दैन। उनले यस म्याचमा त जादु नै देखाएका छन्। यो जितसँगै नेपालले 2 पोइन्ट जोडेको छ। अब सुपर सिक्समा उसको 4 पोइन्ट्स भएको छ। नेपालले युएईलाई 141 रनको टार्गेट दिएको थियो। युएईले 20 ओभरमा 9 विकेटको क्षतिमा 139 रन मात्रै बनाउन सक्यो। नेपालको बलिङको कुरा गर्ने हो भने दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 22 रन दिएर 3 विकेट लिए। सन्दीप, सोमपाल र गुलसनले भने समान एक एक विकेट लिएका छन्। ब्याटिङमा भने ओपनर कुशल भुर्तेलले 26 बलमा 2 चौका र 2 छक्का हान्दै 28 रन बनाएर एलबिडब्लु आउट भए। त्यसपछि मैदान आएका रोहित 20 रनमा आउट भए। आसिफ शेखले भने 47 बलमा 4 चौका र 1 छक्का सहित 51 रन जोडेर आउट भए। दिपेन्द्र 1 रन, गुलसन 14 रन र कुशल मल्ल 10 रनमा आउट भए भने सन्दीप जोरा 4 र सोमपाल 6 रनमा आउट भए। युएईका लागि जुनेद सिद्दिकी, मोहम्मद रसिद, जाहिद अली, हैदर अली, हरिश कौशिक र ध्रुव पराशरले समान एक एक विकेट लिए। आज नेपालले 8:45 बजेबाट कतारसँग खेल्दैछ।